हेलो स्टुडेन्ट्स, यो क्लासमा चाहिँ हामी methods of determining the atomic weight, atomic weight determine गर्नको लागि चाहिँ कुन कुन मेथड्सहरू युज गरिन्छ त्यसको बारेमा स्टडी गर्दैछौँ। एउटा मेथड छ ड्युलङ एन्ड पेटिट्स मेथड भन्ने छ। Dulong and Petit's method, Petit's method. Dulong and Petit's मेथडमा चाहिँ एटोमिक वेट एक्ज्याक्ट होइन, एप्रोक्सिमेट एटोमिक वेट आउँछ। एप्रोक्सिमेट एटोमिक वेट निकाल्नको लागि ड्युलङ एन्ड पेटिट्सबाट आएको एउटा formula 6.4 divide by specific heat हुन्छ र स्पेसिफिक हिटलाई हामी चाहिँ क्यालोरी पर ग्राममा राख्छौँ। ओके, अथवा 6.4 atomic weight into specific heat भनेपछि 6.4 हुने भयो। ओके, यसलाई चाहिँ हामी ड्युलङ एन्ड पेटिट्स मेथड भन्छौँ। र यो मेथड्सको एउटा लिमिटेसन छ, ओन्ली फर सोलिड इलिमेन्टहरूको लागि हुन्छ यो, ओन्ली फर सोलिड इलिमेन्ट। यसमा पनि केही एक्सेप्सन छ इलिमेन्टहरूमा पनि, एक्सेप्ट बेरिलियममा, बेरिलियमको लागि भएन, बोरोनलाई भएन, कार्बनलाई भएन र सिलिकनलाई भएन। यो सोलिड इलिमेन्ट बाहेक अरू सोलिड इलिमेन्टको लागि चाहिँ ड्युलङ एन्ड पेटिट्स मेथडबाट हामीले atomic weight, approximate atomic weight निकाल्न सक्छौँ है। यो एप्रोक्सिमेट आइसकेपछि हामीले के गर्न सक्छौँ भन्दा भ्यालेन्सी निकाल्न सक्छौँ। भ्यालेन्सी निकाल्नको लागि चाहिँ हामीले एटोमिक वेट लिन्छौँ जुन एप्रोक्सिमेट छ र हामीलाई इक्विभ्यालेन्ट वेट चाहिँ गिभन हुन्छ, इक्विभ्यालेन्ट वेट चाहिँ गिभन हुन्छ। यो गर्दाखेरि चाहिँ हाम्रो भ्यालेन्सी होल नम्बरमा आउँछ है। यो भएपछि के हुन्छ भन्दाखेरि एक्ज्याक्ट होल नम्बर चाहिँ आउँदैन होइन, मोस्ट अफ the केसमा। जस्तै भनौँ न भ्यालेन्सी त 3 हुन्छ नि त, 3.05 त हुँदैन नि। यदि हाम्रो 3.05 आयो भने हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि भ्यालेन्सी 3 छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यो गरिसकेपछि फाइनल्ली चाहिँ हामी एटोमिक वेट निकाल्छौँ, यो चाहिँ एक्ज्याक्ट एटोमिक वेट आउँछ। त्यसको लागि चाहिँ इक्विभ्यालेन्ट वेट इन्टु आएको भ्यालेन्सी मल्टिप्लाई गर्छौँ, इक्विभ्यालेन्ट इन्टु भ्यालेन्सी गर्छौँ। सो यसरी चाहिँ हामी ड्युलङ एन्ड पेटिट्स मेथड चाहिँ युज गर्नेछौँ। ओके, सो यहीसँग रिलेटेड एउटा क्वेसन मैले लेखेँ है त। क्वेसन के छ भन्दाखेरि when specific heat of metallic element, when specific heat of metallic element is 0.214 calorie per gram, okay, the atomic mass will be भनेछ, the atomic mass will be closest to which of the following, to which of the following, which of the following। यस्तो क्वेसन छ र यसमा अप्सन दिन्छु म। अप्सन एमा छ 1, बीमा छ 12, अप्सन सीमा छ 30 र अप्सन डीमा छ 66। So specific heat method होइन यो चाहिँ ड्युलङ एन्ड पेटिट्स मेथड हो। सो ड्युलङ एन्ड पेटिट्स मेथडमा हामीले एटोमिक वेट निकाल्नु पर्यो भने चाहिँ भर्खरै लेख्यौँ atomic weight, approximate atomic weight भनेको के गर्नु पर्यो, 6.4 डिभाइड बाई स्पेसिफिक हिट हामीलाई दिएको छ 0.214। यो गर्दाखेरि लगभग 30को अराउन्ड चाहिँ एन्सर आउँछ। सो करेक्ट एन्सर के हुन्छ, 30 हुन्छ, किनकि 2 3 जा 6 हुन्छ, त्यही भएर एप्रोक्सिमेटली 30को रेन्जमा आउनेछ। अर्को एउटा क्वेसन हेरौँ। क्वेसन छ क्वेसन यस्तो छ, approximate atomic weight of an element is 26.89। यो चाहिँ एप्रोक्सिमेट एटोमिक वेट छ। If the equivalent weight is 8.9, equivalent weight चाहिँ कति छ 8.9, the exact, अब हामीले के निकाल्नु पर्यो त एक्ज्याक्ट एटोमिक वेट निकाल्नु पर्यो। The exact atomic weight of the element is, weight of the element is, so यसको लागि अप्सन मैले दिन्छु। अप्सन एमा छ 26.7, अप्सन बीमा छ 26.89, अप्सन सीमा छ 77.8 र अप्सन डीमा छ 27। ओके, सो यसको लागि मैले के गर्ने भन्दाखेरि पहिला सुरुमा त एप्रोक्सिमेट एटोमिक वेट दिएको छ, भ्यालेन्सी निकाल्नु पर्यो। भ्यालेन्सी निकाल्नको लागि हामीसँग फर्मुला छ approximate atomic weight divide by equivalent weight. अब इक्विभ्यालेन्ट वेट हामीसँग छ एप्रोक्सिमेट एटोमिक वेट 26.89 छ र डिभाइड बाई 8.9 गर्दाखेरि 8 3 जा 24, एप्रोक्सिमेटली 3 चाहिँ हाम्रो भ्यालेन्सी आउने भयो। भनेपछि अब एटोमिक वेटको लागि के गर्नु पर्यो त equivalent weight into valency गर्नु पर्यो। So equivalent weight 8.9 into 3 गर्दाखेरि हाम्रो एन्सर एक्ज्याक्टली कति आउँछ भन्दा 26.7 आउँछ। सो करेक्ट एन्सर के भयो त ए भयो। सो यसरी गर्न सक्छौँ। सो यसरी क्वेसनहरू चाहिँ हाम्रो एमसिक्युज बेसमा चाहिँ सोध्नेछ। ओके, सो एटोमिक वेटको एउटा फर्मुला हेऱ्यौँ हामीले, ड्युलङ एन्ड पेटिट्स मेथड। अब नेक्स्टमा जाउँ हामी, अर्को मेथड छ। अर्को मेथडमा चाहिँ हामी भोलाटाइल क्लोराइड मेथड भन्छौँ। भोलाटाइल क्लोराइड मेथड, यो चाहिँ जुन इलिमेन्ट्सहरूले चाहिँ क्लोराइडसँग कम्बाइन गर्दाखेरि भोलाटाइल कम्पाउन्ड्सहरू बनाउँछ त्यसको लागि चाहिँ हुन्छ। ओके, सो यसको लागि चाहिँ हामीले भ्यालेन्सी निकाल्छौँ र भ्यालेन्सी निकाल्नको लागि चाहिँ माथि हुन्छ हामीसँग मोलिकुलर वेट अफ अब के क्लोराइड होइन, मेटल क्लोराइड हो कि के हो, मेटल क्लोराइड अथवा क्लोराइड मात्र लेखिदिएँ मैले अहिले, divide by equivalent weight of chloride हुन्छ है, इक्विभ्यालेन्ट वेट अफ क्लोराइड हुन्छ। अब यसलाई म फर्दर फर्मुलामा कन्भर्ट गर्छु। भ्यालेन्सी भइहाल्यो। मोलिकुलर वेट भनेको चाहिँ भ्यापर ग्यासेस, भोलाटाइल भनेपछि ग्यासेस फर्ममा हुने भयो, 2 into vapour density molecular weight भनेको, र इक्विभ्यालेन्ट वेट अफ क्लोराइडलाई चाहिँ equivalent weight of element metal होइन plus equivalent weight of chloride भनेको चाहिँ 35.5 हुन्छ। यसबाट हाम्रो भ्यालेन्सी आउँछ। अब भ्यालेन्सी आइसकेपछि हामीले एटोमिक वेट निकाल्नु पर्यो, इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी गर्छौँ। यसबाट हाम्रो के आउँछ, भोलाटाइल क्लोराइड मेथडबाट एटोमिक वेट हामी निकाल्न सक्छौँ। ओके, अर्को मेथड हेरौँ हामी, नेक्स्ट मेथडमा जाउँ। अर्को मेथडको लागि चाहिँ हामी लिन सक्छौँ स्पेसिफिक हिट मेथड है, स्पेसिफिक हिट मेथड। अब स्पेसिफिक हिट मेथडमा चाहिँ यो अगाडिको पनि ग्यासको लागि भयो, यो सेकेन्डको ग्यासेसको लागि भयो। स्पेसिफिक हिट मेथड चाहिँ कसको लागि हुन्छ भन्दाखेरि it is for elementary gases है। इलिमेन्टरी ग्यासेस भनेको चाहिँ मोनोएटोमिक ग्यासेस, डाइएटोमिक ग्यासेसहरू, ट्राइएटोमिकहरू, टेट्राएटोमिकहरू, मोनोएटोमिक, डाइएटोमिक, डाइएटोमिकहरूको लागि चाहिँ हुन्छ। सो वान। ओके, त्यो भनेको चाहिँ H2, neon, helium, ozone यिनीहरूको लागि हुने भयो। सो यसमा हामीले एउटा फर्मुला लेख्छौँ। यसमा एटोमिक वेट निकाल्नको लागि के गर्नुपर्छ भन्दा अब त्यो ग्यासेस भनेपछि मोलिकुलर वेट लेख्नु पर्यो, डिभाइड बाई यसको एटोमिसिटी लेख्नु पर्यो। के लेख्नु पर्यो त? एटोमिसिटी लेख्नु पर्यो। त्यसकै एटोमिसिटी चाहिँ जस्तै मोनोएटोमिकको लागि 1 हुन्छ, डाइएटोमिकको लागि 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 8 हुन्छ, यसरी चाहिँ हुन्छ। मोस्टली चाहिँ हामीलाई आउने भनेको 1 2 3। र यो 4 चाहिँ कसको लागि हुन्छ भने फस्फरसहरूको लागि हुन्छ, आर्सेनिकहरूको लागि हुन्छ भने 8 चाहिँ सेलेनियमहरू अनि सल्फरहरूको लागि चाहिँ हुन्छ। ओके, सो यसमा अब हामी एटोमिसिटी नै थाहा भयो, मोलिकुलर वेट पनि थाहा भयो, कुनै एउटा इक्जाम्पल लेखौँ, क्वेसन लेखौँ है त। क्वेसन के छ भन्दाखेरि vapour density of gas is 16। Okay, कुनै ग्यासको भ्यापर डेन्सिटी 16 छ and its specific heat, okay, its specific heat, यो चाहिँ हामीले फिजिक्समा सिपी बाई सिभी भनेर पनि पढ्छौँ। सिपी बाई सिभी, यसलाई चाहिँ हामीले गामाले पनि रिप्रेजेन्ट गर्छौँ र यसको भ्यालु चाहिँ हामीलाई 1.40 दियो। What is the atomic weight भने होइन, the atomic weight of element भनेर सोध्यो हामीलाई, एलिमेन्ट। ओके, सो यसको मैले अप्सन पनि राखिदिन्छु। यसको अप्सनमा अप्सन एमा मैले राखिदिएँ 8, अप्सन बीमा राखिदिएँ 16, अप्सन सीमा राखिदिएँ 32 र अप्सन डीमा राखिदिएँ 4। अब यो क्यालकुलेसन गर्नु पर्यो। ओके, अब भ्यापर डेन्सिटी अफ ग्यास भन्ने बित्तिकै हामीले यो ग्यासको लागि हो, जुन स्पेसिफिक हिट मेथड र भोलाटाइल क्लोराइड मेथड चाहिँ ग्यासेसको लागि हुन्छ। त्यही भएर यो ग्यासको लागि हो। स्पेसिफिक हिट दिए पनि हामीले इलिमेन्टको सोलिड इलिमेन्टको लागि युज गर्ने फर्मुला युज गर्न मिल्दैन। ओके, सो अब यहाँनिर ग्यासको लागि हो भने यसको मोलिकुलर वेट 16 भयो, स्पेसिफिक हिट दिइरहेछ भने अब यसको लागि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि एटोमिक वेट भनेको चाहिँ molecular weight divide by atomicity लगाउनु पर्यो। यही फर्मुला हामीसँग हुने भयो। ठिक छ, मोलिकुलर वेट दिइरहेछ हामीलाई, भ्यापर डेन्सिटी दिएपछि मोलिकुलर वेट आइहाल्यो। तर प्रब्लम केमा छ भन्दाखेरि एटोमिसिटी कति हो त, एटोमिसिटी 1 हो कि 2 हो कि 3 हो कि थाहा भएन। सो त्यसको लागि हामीले चाहिँ स्पेसिफिक हिट हेर्नुपर्छ। ओके, यदि स्पेसिफिक हिट चाहिँ 1.40 छ भने नियरली डाइएटोमिक फर्ममा हुन्छ, एटोमिक फर्ममा हुन्छ भनेर बुझ्नु पर्यो। यदि स्पेसिफिक हिटको भ्यालु चाहिँ 1.330 अथवा 3 अथवा 30 भनौँ यो छ भने, यो एप्रोक्सिमेटली यो भ्यालु छ भने चाहिँ यसलाई हामी ट्राइएटोमिक भन्छौँ है, ट्राइएटोमिक भन्छौँ। त्यसपछि गएर यदि स्पेसिफिक हिटको भ्यालु चाहिँ 1.60 छ भने यो चाहिँ मोनोएटोमिक ग्यास हो है। यो कुन ग्यास हो त? मोनोएटोमिक ग्यास हो। चाहिँ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एटोमिसिटी 1.40 छ भने 2 हुने भयो, त्यही भएर 16 इन्टु 2 यो चाहिँ हाम्रो के भयो, 16 इन्टु 2 के भयो, molecular weight, vapour density into 2 गऱ्यौँ है। के गऱ्यौँ, यो भ्यापर डेन्सिटी इन्टु 2 गऱ्यौँ, डिभाइड बाई एटोमिसिटी 1.40लाई कति हुने रहेछ त, 2 हुने रहेछ डाइएटोमिक। सो एन्सर कति आयो त, 16। सो 16 वाला अप्सन चाहिँ हाम्रो करेक्ट अप्सन भयो। यसरी चाहिँ हामी एटोमिक वेटको तिनवटा फर्मुला एकदम इम्पोर्टेन्ट छ, not only for C, इन्जिनियरिङको लागि पनि एकदम धेरै इम्पोर्टेन्ट फर्मुलाहरू छ यो, यसबाट क्वेसनहरू आइरहेको हुन्छ। अर्को चाहिँ छ आइसोमर्फिजम मेथड भन्छ, आइसोमर्फिजम मेथड भन्छ। यसबाट चाहिँ खास हामीले कुनै पनि एटम्सको भ्यालेन्सी थाहा पाउनलाई हेल्प हुन्छ। आइसोमर्फिजम मेथडमा चाहिँ it is based on the law of isomorphism, which states that the compounds having identical, उस्तै उस्तै similar identical crystal structure have similar constitution and chemical Chemical formula. Okay, यसको लागि चाहिँ अब जस्तै एउटा इक्जाम्पल लिएर हेरौँ। जस्तै हामीसँग MgSO4.7H2O छ, अनि त्यस्तै गरेर चाहिँ आइरन सल्फेट FeSO4.7H2O छ भने यस्तो टाइपको कम्पाउन्ड्सहरू चाहिँ they are isomorphous with each other, किनकि कन्स्टिट्युन्ट उस्तै उस्तै छ, जस्ट यहाँनिर फरक के छ भन्दाखेरि सेन्ट्रल मेटल एटम जस्तै आइरन र म्याग्नेसियम। ओके, जस्तै म्याग्नेसियमको भ्यालेन्सी आइरनको भ्यालेन्सी यसमा के हुन्छ, बराबर हुन्छ। यस्तो आइसोमर्फिजम भनेपछि यहाँनिर हुने सेन्ट्रल मेटलको भ्यालेन्सी के हुन्छ त, बराबर हुनेछ। यसलाई चाहिँ हामी आइसोमर्फिजम मेथड हुन्छ। यसलाई चाहिँ खास हामीले भ्यालेन्सी थाहा पाउनको लागि चाहिँ युज गर्नेछौँ। ओके, सो यति बेसिक एटोमिक वेटको कुरा थाहा भयो भने चाहिँ हामीले एटोमिक वेटसँग रिलेटेड क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। ओके,